eDewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor, eDewa Super App. Powered by Mato. Newsgram, supported by Sosto Deal, Sulabh Health, Bharang Ventures, and Orca Socials.
ई ढेवा सुपर एप तपाईंका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन सेभिङ्स एन्ड क्रेडिट, 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल, टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो, टेलिभिजन हेर्न इन्फोटेनमेन्ट अनि किनबेच पहिलो वालेट हो जसले तपाईँको ब्यालेन्समा 7% तपाईँको खातामा प्रत्येक महिना हालिदिन्छ। म त ई ढेवा चलाउँछु, तपाईँ नि? अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्।
नमस्ते, लकडाउन रन्डेभु विथ सम्पदामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मेरा दुई पाहुनाहरू चर्चित साङ्गीतिक हस्तीहरू हुनुहुन्छ। रियल लाइफमा उहाँहरू दाजुभाइहरू पनि हुनुहुन्छ। चर्चित साङ्गीतिक हस्तीहरू स्वरूप राज आचार्य र सत्यराज आचार्य दाईहरूलाई म यो सोमा निम्त्याउन चाहन्छु।
नमस्ते।
नमस्ते, नमस्ते सम्पदा।
साङ्गीतिक हस्तीहरू अब मेरो सोमा हुनुहुन्छ, एउटा साङ्गीतिक माहौल बनाएर कार्यक्रमलाई सुरु गरौँ न।
हुन्छ, एउटा रमाइलो गीतबाट सुरु गर्छु। अलिक पुरानो गीत हो यो हाम्रो।
हजुर।
तिम्रो नसालु आँखाले मलाई मार्यो।
तिम्रो नसालु आँखाले मलाई मार्यो।
तिम्रो नसालु आँखाले मलाई मार्यो, तिम्रो चालले तिम्रो बोलीले खुत्रुकै पार्यो, तिम्रो नसालु आँखाले मलाई मार्यो।
Thank you so much दाई। सत्य दाईलाई सोध्न चाहन्छु। दाई, मैले फोन गर्दाखेरि यो कार्यक्रममा इन्टरभ्यू छ दाई, इन्टरभ्यूमा आऊ भन्दाखेरि हजुर भागदौडमा हुनुहुन्थ्यो, हात फ्र्याक्चर भएको छ, त्यसको लागि त एकदम सरी है। यो लकडाउनमा हात फ्र्याक्चर हुँदाखेरि कतिको दुःख पाइदो रहेछ दाई?
फ्र्याक्चर भन्दा पनि मेरो त्यो लिगामेन्ट टियर भएको रहेछ। अब यो लकडाउनमा अब भनौँ न सबभन्दा अब आफूलाई व्यस्त राख्ने भनेकै अलिकति केही कामहरू गरेर भनौँ, अब आफ्नै केही भनौँ अब रियाज या प्र्याक्टिस या कुनै मुभीहरू हेर्ने, किताब पढ्ने, अब सबैको लागि फेरि अब त्यो हात भनेको त एकदम इम्पोर्टेन्ट छ, फेरि राइट ह्यान्ड पर्यो, अनि त्यो दाहिने हातले अब किताब पल्टाउनु पनि पल्टाउनु पर्छ, बाजा बजाउनु परिहाल्छ होइन। अनि हरेक कुरा अब इभन फेसबुकहरू हेर्दाखेरि पनि अब यसो यसो स्क्रोल गर्नुपर्छ, चलाउनु पर्छ, एकदमै प्रब्लम भइरहेछ। अनि मलाई त यो धेरै यसले दुःख दियो। पहिला 6 महिना अगाडि यसले अलिकति समस्या दिएको थियो, त्यसो फेरि यो बल्झेर एकदमै यसले मलाई अलिकति भनौँ न बढी नै सताइरहेछ, अलिकति समस्या भइरहेछ।
अहिले अब यो ट्रान्सपोर्टेसनहरू पनि केही नचल्ने क्रममा चाहिँ कतिको दुःख पाइदो रहेछ त यो लकडाउनमा? हस्पिटल जानु पर्यो, आउनु पर्यो।
त्यस्तो खालको समस्या त भएको छैन, किनभने अब हामीले आफ्नै अब साधन प्रयोग गरिरहेछौँ होइन। अब स्कुटर होस् या अब गाडी नै ड्राइभ गरेर निक्लिरहेछौँ कि एकदमै त्यो फेरि एकदम इमर्जेन्सीको अवस्थामा मात्रै निक्लिएको हो होइन, किनभने अब बाहिर निक्लिरहनु पर्ने भएको भए चाहिँ सायद त्यो साधनले असर गर्थ्यो होला, साधनको त्यो मतलब भनौँ न बजारमा अभाव हुन्थ्यो होला त्यो साधनको कुनै गाडीहरूको। तर अब हामी प्राय अब यो लकडाउनको पालना नै गरेर बसिएको छ। एकदमै इमर्जेन्सी भएर त्यो हस्पिटल जानुपर्ने भएको भएर अब त्यस्तो भनेपछि त अब भनौँ न हाम्रो सुरक्षाकर्मीहरूले पनि छोडिदिनुहुन्छ, सबै अब फाइलहरू हुन्छ होइन, अब हातमा ब्यान्डेजहरू बाँधेको हुन्छ, त्यसले गर्दा छोडिदिनुहुन्छ। त्यस्तै परेको बेलामा स्कुटी र गाडी आफ्नै प्रयोग गरिरहेको छौँ। त्यस्तो खालको त्यो यातायातको त्यो भनौँ न अभाव जस्तो, त्यसको प्रब्लम जस्तो चाहिँ महसुस गरेको छैन, ननिक्लेको भएर नै होला सायद त्यो।
अहिले यदि लकडाउन नभएको भए सायद यहाँहरू जापान र नेपालको साङ्गीतिक टुरमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर, त्यो कुरा भइरहेको थियो हाम्रो।
लकडाउनले सबै डामाडोल गरिदियो है दाइ?
हजुर, लकडाउनले अब विश्वै डामाडोल छ। अब हाम्रो एउटा कार्यक्रम डामाडोल हुनु त के ठुलो कुरा भएर विश्वै डामाडोलको स्थितिमा छ, के हुने अन्यलको स्थिति छ। अहिलेसम्म पनि कुनै एउटा भ्याक्सिन अथवा यसको एन्टिडोज पत्ता लगाउन नसक्नु, दिनानुदिन बढ्दै जानुमा अझ अन्यलको स्थिति नै छ। अब त्यसले त हामी मात्रै कहाँ अछुतो रहन्छौँ र, कार्यक्रम अथवा दैनिक रुटिन नै एकदम यसले एकदमै प्रभावित छ सबैजनाको।
र सधैँ एकदमै व्यस्त भइरहने एउटा लाइफस्टाइल होइन, अचानक यति धेरै समय मिलेको छ, यो लकडाउनको समय कसरी गुज्रिरहेको छ र दिनचर्या भनिदिनु न, बिहानदेखि बेलुकासम्म सुत्दासम्म। सत्य दाई कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ, दिनचर्या कस्तो छ अहिले लकडाउनमा?
म त मेरो चाहिँ दिनचर्या, म चाहिँ 4 बजे उठ्छु। 4 बजे उठेर अहिले यो पहिला मैले प्राणायाम गरिरहेको थिएँ, बिचमा छुटिरहेको थियो यताउता गरेर, अनि मैले यो नयाँ वर्षबाट चाहिँ 77 सालको वैशाखबाट चाहिँ मैले फेरि त्यो प्राणायाम भनौँ न ध्यान प्राणायाम सुरु गरेको छु। 1 घन्टा 45 मिनट जस्तो गर्छु। त्यसपछि 5 बजेबाट चाहिँ अलिकति म बुवाको त्यो बायोग्राफीको कामहरू छ, अलिकति सक्नुपर्ने, अलिकति लास्ट मतलब भने फिनिसिङमा छ, 90% सकिसकेको छ। त्यसमा अलिकति ध्यान दिन्छु। यो हातको बावजुद पनि अहिले लेफ्ट ह्यान्डले गरिरहेको छु, यो दाहिने हातले त्यसले गर्दाखेरि नै मेरो खास यो बल्झेको जस्तो लाग्छ। लेखिरहेको छु, आइप्याडमा लेखिरहेको छु। अनि त्यसपछि 9 भनौँ न 8-9 बजे यसो अब हुन्छ। अनि एकछिन अब बाबुसँग बच्चासँग उ गऱ्यो, बाबु बच्चा ठ्याक्कै 8 बजे उठ्छ, उसलाई यसो उठाइदियो, उसलाई मतलब पिसाबहरू फेराइदियो, उहरू गराइदियो। अनि एकछिन त्यस्तो गर्दा गर्दै एकछिन यसो फेसबुक चेक गऱ्यो, अनि गीत सुन्यो दिउँसो कहिले, अनि एउटा मुभीको स्क्रिप्ट पनि यसो गरिरहेको छु। अनि अलिकति फ्रेस हुनलाई त्यो बायोग्राफीबाट स्क्रिप्टमा, स्क्रिप्टबाट बायोग्राफीमा स्विच गर्छु। अनि मेनली भिडियोजहरू हेर्छु, मुभी हेर्छु त्यसपछि, अनि युट्युबमा भिडियोहरू, मुभी मतलब सिङ्गिङ गीतको म्युजिकको उहरू हेर्छु। म त्यति फेसबुक यो ऊहरू चाहिँ हेर्दिनँ, किनभने यसले चाहिँ एकदमै त्यो फ्रस्ट्रेसन जस्तो बनाउने कि खतमै भयो, संसारै खतम भयो, ध्वस्त भयो, अब यो त अब प्रलय नै अब जस्तो छ भन्ने टाइपको हुन्छ। अनि त्यो डिप्रेसन जस्तोमा जाँदो रहेछ मान्छेहरूको त्यो ऊहरू आउने भएर म चाहिँ त्यति हेर्दिनँ, बरु अपडेटहरू सोध्छु, मिसेसलाई सोध्छु, 2-3 दिनमा के भयो, कतिजना के भइरहेछ भनेर सोध्छु। अनि त्यसपछि बेलुका हुन्छ, अनि एउटा मुभी हेर्छु। त्यसरी कुनै कहिले यसो किताब पढ्नु मन लाग्यो भने किताब चाहिँ पढाएको छैन मैले उसमा, किनभने यो एकदम बिजी चाहिँ मेरो लेखनमै बिजी छ। मेरो लकडाउन चाहिँ अहिले भनौँ न स्पेसल्ली चाहिँ मैले लेखनलाई नै दिएको छु।
त्यसमा फेरि हामी आउँछौँ भक्तराज आचार्यजीको बायोग्राफीको बारेमा। अहिले स्वरूप दाई कस्तो चलिरहेछ, दिनचर्या कस्तो हुँदैछ, कति बजे उठ्नुहुन्छ, कति बजे सुत्नुहुन्छ?
मेरो चाहिँ अब म खास अब पहिला चाहिँ 5 बजे उठेर मेरो मर्निङ वाक दौडिन जान्थेँ म जहिले पनि। तर अब अहिले चाहिँ म ठ्याक्कै 8:30 8:30मा उठ्छु। त्यसपछि 9 बजेदेखि 11 बजीसम्म चाहिँ मेरो स्ट्रेचिङ र म कम्प्लिटली प्राणायाम गर्छु। 2 घन्टा, 1.5 घन्टादेखि 2 घन्टा चाहिँ मेरो हुन्छ। 11 बजे हुन्छ। 11 बजेबाट तपाईँको 12 बजीतिर मात्रै खाना खान्छु म। 12, 11:30, 12 बजीतिर खाना खान्छु। त्यसपछि त्यही मुभीहरू हेर्छु, म्युजिक, राम्रो म्युजिक सुन्छु। र अब अहिले चाहिँ एक हप्ता जति भयो हामीले यो हाम्रो टोल, हामी जहाँ जन्म्यौँ यो महालक्ष्मी स्थान ललितपुर, यो टोलको सबैजना हाम्रो स्थानीय एकदम सानैदेखिको साथीहरू, सिनियर दाईहरू मिलेर एउटा ग्रुप बनाएर त्यो ग्रुपमा अहिले चाहिँ 2-2 हजार रुपियाँ उठाएर यो राहत नपाउने जो दैनिक मजदुरी गरेर खानु भइरहेको छ उहाँहरूलाई एकदमै अप्ठ्यारो परिसकेको छ। सबभन्दा ठुलो अप्ठ्यारो चाहिँ दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई चाहिँ एकदमै खानाकै अभाव भइरहेको अवस्थामा हामीले अहिलेलाई पहिलो चरणमा चाहिँ 20 घर धुरीलाई राहत दिने जति सकिन्छ आफ्नो कन्ट्याक्टमा आएको अथवा एभिन्युज टेलिभिजनको सुशील साथी पनि हो, सुशीलजीले भनेको अनुसार त्यो एउटा कार्यक्रम पनि छ, सुशीललाई भनेर सुशीललाई कहाँनिर चाहिँ यहाँ हामीले यहाँ यहाँ दिन चाहन्छौँ, यहाँको कोही मान्छे छ भने चाहिँ सम्पर्क गर्नुहोला टेलिभिजनमा भनेर भन्यो। टेलिभिजनमा उहाँले फोन गर्नुहुन्छ, त्यसपछि हाम्रो नम्बर उहाँले दिनुहुन्छ। त्यसरी एउटा अहिलेलाई 20 घर धुरी, त्यसपछि फेरि बिस्तारै पैसा उठाउँदै गर्ने जाने भन्ने हिसाबमा त्यो राहत दिनको लागि 3-4 दिन चाहिँ भयो मेरो साँझ साँझ इभिनिङमा मिटिङ भइरहेको। र आज बिहान चाहिँ हामीले चाहिँ खास यो ललितपुरमा मात्रै दिने भन्ने विचार गरेको, तर एउटा केस के आयो भने यो बिहान चाहिँ यो पेप्सी कोलामा चाहिँ भर्खर जन्मेको बच्चा आज 2 दिन भएको रहेछ, 2 दिन भएको रहेछ, तर आमाले नि खान नपाएको, बच्चाले नि खान नपाएको अवस्था एकदमै नाजुक स्थितिमा उहाँहरू घरमा बसिरहनु भएको, हस्पिटलबाट आउनुभयो 3 दिन अगाडि। त्यो अवस्थामा चाहिँ एकदमै आज बिहानको लागि नै उहाँहरूलाई खानाको लागि चामल पनि छैन भन्ने अवस्थामा बिहान 6 बजे उठेर आज चाहिँ त्यहाँ राहत सामग्री जुन हाम्रो महालक्ष्मी स्थान ललितपुर यो समूहबाट हामीले अहिले हामीले 20 जनाको उठाएको छौँ, 40,000 जति छ, तर हाम्रो ग्रुपमा लगभग चाहिँ नि 80,000 जति हुन्छ। त्यो जति सकिन्छ पछि फेरि उठाएर थप्दै जाने भन्ने हिसाबमा। र त्यो चाहिँ अलिकति सुरक्षाकर्मीहरूको पनि वडाको रोहो गर्न पनि यो एक्लै गरे होइन कि, त्यसरी चाहिँ हामीले बिहान चाहिँ 2 घरधुरी भनौँ न, एउटा परिवार 5जनाको, एउटा परिवार 4जनाको, त्यसलाई पनि बाँड्यौँ। त्यसमा पनि प्रत्यक्ष परोक्ष रूपमा सत्य र म पनि छौँ। अब मेरो चाहिँ अब त्यो साथीहरूकोमा अहिले ग्रुपमा चाहिँ साँझ साँझ चाहिँ अलिअलि, तर त्यो आफू अलिकति सामाजिक दूरी पनि राखेर प्रिभेन्टिभ प्रिकसन युज गरेर नै मिटिङ पनि भइरहेछ, मिटिङमा गइरहेको छु। अरू बेला चाहिँ अब म्युजिक सुन्ने, मुभी हेर्ने, गीत गाउने, आफै गीत गाउने, त्यसरी नै बितिरहेको छ। अरू खासै त्यस्तो छैन। अब स्पेसली फ्यामिली बच्चासँग समय बिताउने त्यही नै हो।
र मुभी हेर्छु भन्नुभयो, अहिले यो लकडाउनमा हेर्नुभएको 5वटा मुभीहरूको नाम भनिदिनुहोस् न। My 5 movies. सत्य दाई, जुन चाहिँ तपाईँले रेकमेन्ड गर्नुहुन्छ।
मैले चाहिँ अब 5वटा हेर्नु, एउटा चाहिँ फर्स्ट प्लेटफर्म, स्पेनिस मुभी प्लेटफर्म, अनि एउटा त्यसमा क्वान्टाजियोन भन्ने हो 2019को म्याट डामन र त्यो केट विन्सलेटको मुभी।
हजुर।
त्यो एकदमै पेन्डेमिकसँग यो एकदमै यो हाम्रो उसँग मिल्दो रहेछ क्या ठ्याक्कै। वर्ल्डमा अहिले सबभन्दा बढी मतलब हेरिएको मुभी भनेर रेकमेन्ड गरे साथीहरूले पनि, मैले त्यो मुभी हेरेँ। त्यो दुइटा भयो। अनि अर्को मैले नयाँ भन्दा पनि मैले पुरानै मुभी चाहिँ मलाई कहिलेकाहीँ त्यस्तो रिपिट गर्नु मन लाग्छ। जस्तै मैले पल्प फिक्सन टारेन्टिनोको त्यो हेरेँ, त्यो रिपिट गरेँ। त्यसपछि स्लिन्डर्स लिस्ट त्यो पनि हेरेँ मैले। र अर्को एउटा चाहिँ अब मलाई यो हलिउडको एउटा स्पेनिस भइहाल्यो, अर्को एउटा चाहिँ मैले भनौँ नेपाली मुभी हेरेको छु। नेपाली मुभी भनौँ ल मैले 5वटा ठ्याक्कै मलाई ऊ भएको चाहिँ एउटा चाहिँ मैले नेपाली मुभी चाहिँ कुन चाहिँ हेरेँ भने मलाई एकदमै हेर्नु मन लागेको थियो त्यो मुभी। मैले नाका भन्ने मुभी, नाका भन्ने मुभी मैले त्यो हेरेको थिइनँ क्या। नर्मली म चाहिँ मुभीहरू हेर्न जान्छु, नेपाली मुभीहरू चाहिँ प्रायः हलमै गएर हेर्ने एउटा बानी बसाएको छु। जस्तो भए पनि नेपाली मुभीलाई सपोर्ट गर्नुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। उनीहरूको एउटा भनौँ न व्यावसायिक रूपमा हामीले एउटा नेपाली मुभीलाई पनि अगाडि लानुपर्छ भन्ने एउटा सोच मेरो। इरानी मुभी पनि हेरेको थिएँ मैले एउटा, अलि झट्ट मलाई आएन, जस यही हो मैले चाहिँ हेरेको 5वटा। अब हेर्न त धेरै हेऱ्यो, 5मा चाहिँ मैले रेकमेन्ड गरेको मुभी चाहिँ त्यही हो,
स्वरूप दाई, हजुरले हेर्नुभएको 5वटा बेस्ट मुभी भनौँ न।
मेरो चाहिँ अब त्यो मेरो मलाई चाहिँ अहिले चाहिँ हुन त म पनि एकदम चुजी नै हो म्युजिक के अरे मुभीमा पनि, तर अब अहिले चाहिँ एकदम त्यो टाइम पास अथवा समय चाहिँ अलिकति सस्पेन्स, अलिकति थ्रिलर टाइपको मुभी हेऱ्यो भने चाहिँ अलिकति हेर्न पनि मन लाग्ने, त्यसले अलिकति आफूलाई चाहिँ समय पनि रहने भएको कारणले गर्दाखेरि स्पेसली अलिकति थ्रिलर सस्पेन्स टाइपको मुभीहरू अथवा स्पाई मुभीहरू, चाहे त्यो बलिउडको किन नहोस्, त्यो तिनीहरू हेरिरहेको छु। र त्यसमध्ये मलाई एकदम मन परेको चाहिँ, हुन त कतिपय रिपिट पनि भएको छ, यो पाकिस्तानी एकजना एक्टर हुनुहुँदो रहेछ शान शाहिद भन्ने, उहाँ पाकिस्तानको चाहिँ एकदमै ठुलो एक्टर हुनुहुँदो रहेछ। शान शाहिदको एक दुईवटा स्पाई मुभीहरू हेरेँ मैले, त्यो पनि एकदम राम्रो लाग्यो। एउटा त्यो भयो। अनि जस्तै भनौँ न निशिकान्त कामत भन्ने जो चाहिँ डिरेक्टर हुनुहुन्छ, उहाँ चाहिँ दृश्यम जस्तो फिल्मलाई उहाँले रिमेक गर्नुभएको थियो। निशिकान्तको पनि एक दुईवटा मदारी भन्ने मुभी भयो, त्यो हेरेँ। अनि त्यसमा स्पाई मुभीमा चाहिँ भनौँ न त्यो भयो। अनि अक्षय कुमारको अब हेरिसके पनि त्यो कतिपय चिजहरू हेर्न मन लाग्छ। त्यो तापसी पन्नु भन्ने खेलेको त्यो पनि एकदम राम्रो लागेको थियो। नेपाली मुभी चाहिँ मैले हेरेको चाहिँ एउटा हेरेँ मैले, भुइँ मान्छे भन्ने, रमेश बुढाथोकी दाइले खेल्नु भएको त्यो मुभी चाहिँ मैले सुनेको थिएँ।
भुइँ मान्छे। हजुर।
यसो स्क्रोल गर्दै जाँदाखेरि हेरेर अर्को चाहिँ त्यो एकदम राम्रो मलाई सत्यले नै भनेर भनेको थियो आर्टिकल 15 भन्ने र तपाईँको अन्धाधुन भन्ने, यो हाम्रो जुन खुराना, आयुष्मान खुरानाको
हजुर।
आयुष्मान
चाहिँ अहिले एक प्रकारको एकदमै उसको choice of script, choice of movie त्यो चाहिँ एकदम राम्रो लागेको छ। र यी यावत मुभीहरू नै हुन्। अनि हिजो लाइफ अफ पाई, अब पुरानो भए पनि अब त्यो दिइरहेको हुन्छ लाइफ अफ पाईमा एङ्लीको होइन, त्यो पनि इरफान खान नै भयो त्यसमा पनि।
एङ्लीको।
ती यावत फिल्महरू हुन्, हेरिरहेको छु। तर अब यो धेरै चाहिँ मैले साउथ इन्डियन मुभी जसलाई चाहिँ डब गरेर हिन्दीमा चाहिँ राखिएको सस्पेन्स थ्रिलर हुँदैछ, तर तिनीहरूको नाम चाहिँ कतिपय थाहा नै नहुने, त्यो मतलब ट्रान्सलेट गरेपछि पनि त्यो आउन चाहिँ त्यो नै तामिल अथवा त्यो ल्याङ्ग्वेजमै आउने भएको कारणले गर्दाखेरि नाम कति थाहा छैन, तर एकदमै राम्रो राम्रो एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मुभीहरू हेरिरहेको छु।
म चाहिँ स्पेसली डिरेक्टरहरूको पनि इन्टरभ्यूहरू हुन्छ नि, डिरेक्टरहरूको त्यो पनि रमाइलो हुँदो रहेछ।
हजुर, हो, एकदम रमाइलो हुन्छ। राउन्ड टेबल डिस्कसन भनेर हुन्छ सिङ्गर्सहरूको,
हजुर हजुर।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
म्युजिसियन्सहरूको। दाइ, यो अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा बुवा मम्मी अनि त्यसपछि हामी दुईजना भइहाल्यौँ, हाम्रो मतलब दुईजनाको मिसेसहरू, अनि त्यसपछि दुईजनाको एक एकवटा छोरा, भनेपछि हामी 8 जना छौँ।
हजुर। र अहिले चाहिँ एकदम लकडाउनको समयमा पुरुषहरूले पनि घरको काममा सहयोग गर्नुपर्छ भन्ने धेरै यस्तो आर्टिकलहरू, आवाजहरू उठिरहेको छ। हजुरहरूले चाहिँ कतिको सहयोग गरिरहनु भएको छ घरको काम, खाना बनाउने, कुचो लाउने?
मैले फ्रेङ्कली अब सत्य कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ गरेको छैन होइन। अब मेरो चाहिँ हातले पनि समस्या भइरहेको छ। मैले चाहिँ पहिला गर्थेँ, धेरै गर्थेँ सानोमा चाहिँ। सानमा चाहिँ म खानाहरू बनाउनु मलाई सबै गर्न आउँछ, स्वरूपलाई चाहिँ बरु आउँदैन।
बरु म होइन, मलाई खाना चाहिँ मलाई कुक किचनको चाहिँ म जिरो नै हो। तर अब यो तपाईँले भने जस्तो कुचो लाउने, अब भ्याकुम गरिदिने, अथवा अब भनौँ न तपाईँको त्यो कार्पेटहरू सफा गरिदिने। बाबु अघि तपाईँसँग कुरा गर्दाखेरि बच्चालाई नुहाइदिइरहेको थिएँ क्या मैले तल।
पतिलाई सहयोग गरेको।
त्यस्तो त अलिअलि चाहिँ गरिन्छ, अलिकति सपोर्ट गर्ने, हातमा हात बटाउने भन्छ नि, त्यस्तो अलिअलि चाहिँ गर्ने।
हजुर, गरिन्छ।
मेरो चाहिँ स्पेसली हातमा हात भन्दा नि हातैले समस्या दिइरहेछ, काम त त्यति गर्नै हुन, मलाई चाहिँ छुट नै गरिदिनु पर्ला जस्तो भइरहेछ।
हजुरलाई त छुट भयो। हजुर। यो लकडाउनको समयमा मात्र घरको काममा इन्भल्भ हुनुभएको कि पहिला अरू बेला पनि हुनुहुन्थ्यो?
होइन, नर्मली त अब हामी चाहिँ त्यस्तो भ्याउँदै नै भ्याउँदैनौँ, किनभने बिहान यताउता गरेर निक्लिने टाइम भइसकेको हुन्छ होइन। इभन कहिलेकाहीँ अब रियाज नै गर्न भ्याइँदैन, आफ्नै काम आफ्नै त्यो मेन आफ्नो जुन कर्म हो, रियाज त हाम्रो कर्म हो, त्यो नै स्वराभ्यास नै गर्न भ्याइँदैन। महिनौ दिन कति दिन भ्याइँदैन, कहिले कहाँ भइन्छ कहिले कहाँ भइन्छ, अब राति थाकेर आइन्छ। त्यसले गर्दाखेरि त्यो स्वरूप र मेरो केसमा चाहिँ त्यस्तो त्यो मतलब गएर त्यो उ गर्ने भन्ने चाहिँ छैन भनौँ न। एक हिसाबमा आफ्नै काममा व्यस्त भएको भएर हुन त सबैजना काममै हुनुहुन्छ, सबैजनाले कामको बावजुद पनि किचनमा त्यो दिन पनि एउटा इन्ट्रेस्टको कुरा हुँदो रहेछ। त्यो पनि कस्तो भने म साथ सहयोग गर्छु, म साथ गर्छु, म श्रीमतीलाई सहयोग गर्छु अथवा आमालाई म साथ दिन्छु भन्दा पनि त्यो इन्ट्रेस्ट हुनुपर्दो रहेछ। त्यो त त्यो कुकिङ पनि त स्किल हो नि त, त्यो पनि एउटा आर्ट हो नि त। किनभने नुन कति हाल्ने होइन, तेल कति उ गर्ने, आँचहरू कति आउने, त्यो त कम्प्लिट एउटा आर्टको फर्म हो। त्यसले गर्दाखेरि त्यसलाई अब जबरजस्ती म पकाउन जान्छु भनेर पनि भएन, सबै स्पोइल गर्नु पनि भएन, फेरि त्यहाँ डढाएर होइन, so many cook spoil the food भन्छ नि फेरि। अब यो पनि कि कुकमा पनि कुक, अब यता दुईजना बुवाहरूले नि कुक, त्यसले गर्दाखेरि आफूले नजानेको चिजमा चाहिँ नगर्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने आफूलाई आउँदैन त्यो कुराहरू, त्यसको लागि पनि एकदमै एउटा गड गिफ्टेड हुनु पर्यो या सिकेको हुनु पर्यो या एक्सपिरियन्स हुनु पर्यो। त्यसले गर्दाखेरि त्यस्तो हामी किचन गएर गरिरहनेमा चाहिँ पर्दैनौँ।
बाहिर सहयोग गर्ने, कुचो लाउने, अलिकति घर सफा गरिदिने होइन?
त्यो हुन्छ, बरु भाँडासाँडा माझ्नेहरू हुन्छ नि। म होइन, मलाई त आउँछ, म गर्न उ गऱ्यो भने सक्छु। हाम्रो फेरि कम्प्लिट भेजिटेरियन हो हाम्रो घर त होइन। हाम्रो आमा श्रीकृष्ण प्रणामी, हाम्रोमा ननभेज फुडहरू कुनै पनि बन्दैन, इभन अन्डा पनि हाम्रोमा बन्दैन, चान्स छैन, छिर्दैन भनौँ। अनि मलाई चाहिँ अब सानो हुँदाखेरि अब छुन नआउने हुँदाखेरि, पर सर्दाखेरि, मम्मी पर सर्दाखेरि घरमा बनाउने नहुँदाखेरि चाहिँ मैले बनाउँथेँ क्या। मलाई भात दाल तरकारी त्यो औँसनी हाल्ने भन्ने हुन्छ नि, यति औँला डुबाएर, अनि अचारहरू पनि गोलभेडाको अचार पनि पकाएर बनाउने कि पिसेर बनाउने कि त्यो सेलौटामा त्यो सबै आउँछ। ननभेज चाहिँ बनाएको छैन मैले अहिलेसम्म, अन्डा बाहेक होइन, अरू कुनै पनि बनाएको छैन, किनभने घर नै भेजिटेरियन भएको भएर। तर मलाई अहिले त्यस्तो पऱ्यो भने म बनाउन सक्छु, बनाउन आउँछ। मम्मीहरू बिचमा बिरामी हुँदाखेरि पनि बनाउँथेँ। तर अहिले मैले भने नि त्यो कम्प्लिट त्यो इन्ट्रेस्ट नै, त्यो इन्ट्रेस्टको कुरा हुँदो रहेछ कि त्यो हराउँदै गयो। अब हाम्रो साथीहरू देख्छु, हाम्रै म्युजिकको कति साथीहरू देख्छु, कति बनाउनुहुन्छ क्या, एकदम जाँगर चलाएर त्यो इन्ट्रेस्ट लिएर बनाउनु भएको हुन्छ।
अहिले त स्पेसली लकडाउनमा होइन, नयाँ नयाँ खानाहरू बनाएर हाल्ने र ट्रेन्ड जस्तै आएको छ।
त्यसको चाहिँ खै मलाई चाहिँ त्यति राम्रो लागेन त्यो चाहिँ, किनभने अब यो खान नपाइरहेछ होइन नेपालीहरूले, अब हाम्रो उहरूले सबै अघि सरले भने जस्तै ज्यालादारीमा गरेर काम गर्ने हाम्रो मजदुरहरू, अब हामी चाहिँ यति यो खाइरहेछौँ, यो पकाइरहेछौँ भनेर त्यो चाहिँ मलाई अलिकति मेरो आफ्नै पोइन्ट अफ भ्यू होइन, त्यो अरू सबैसँग हुनुपर्छ भन्ने छैन। मलाई चाहिँ त्यति त्यो राम्रो लाग्दैन। मैले अरू साथीहरूलाई पनि भनेको थिएँ, किनभने अब खान पाइरहेको छैन मान्छेहरू, एक छाक खान पाइरहेको छैन, भरे के खाने भन्ने अवस्थामा छ। हुन त उनीहरूले फेसबुक नहेर्ला, त्यही पनि त्यो गिजा जस्तो हुन्छ कि अरूलाई उपहास गरे जस्तो हुन्छ कि आफू चाहिँ खाना खाएर यो पकाइरहेको छु, यो पकाइरहेको छु, त्यो चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म चाहिँ त्यसलाई उ गर्दिनँ। त्यो अलिकति मेरो लागि चाहिँ ठिक छैन जस्तो लाग्छ।
र स्वरूप दाई र सत्य दाईमा ठुलो को हो? सायद सत्य दाई होला। हो दाई चाहिँ कति एज डिफरेन्स छ दाईहरू बिचमा?
म नै हो, म नै हो।
हामी 2 वर्ष।
2 वर्ष है।
हजुर।
र अर्को एउटा चाहिँ अब लेजेन्डरी हाम्रो सिङ्गर भजन शिरोमणि भक्तराज आचार्य अङ्कल भन्न चाहन्छु म, उहाँको छोराहरू यो जब यति ठुलो एउटा नाम जोडिन्छ आफ्नो पछाडि, कतिको सजिलो हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ उहाँको छोराको रूपमा चिनिँदाखेरि? यसले सजिलो कति पार्छ र गाह्रो पार्छ?
अब दुवै पार्छ, तर मलाई लाग्छ सजिलो 20% पार्छ, गाह्रो 80% पार्छ आजीवन। किनभने 20% किन भन्यो भन्दाखेरि त्यो आफूलाई चिन्नलाई यो यिनीहरू फलानाको छोराहरू हुन् भनेर चिनिनको लागि चाहिँ 20% चाहिँ सजिलो गर्छ कुनै फर्स्ट आउँदाखेरि अथवा प्रायोरिटी पाउनको लागि पहिलो पटक होइन, कुनै ठाउँमा हामी म्युजिकमा आउँदैछौँ भने म्युजिकमा यिनीहरूले गाउँछन् नि भनेर आफूलाई प्रमाणित गर्न त्यति गाह्रो पर्दैन। पहिला इनिसियल स्टेजमा 20% चाहिँ सजिलो गर्छ, तर 80% गाह्रो चाहिँ आजीवन गरिरहन्छ। हरेक चिज बुवासँग तुलना, राम्रो गऱ्यो भने पनि यति त गर्नै पर्यो नि फलानाको छोरा, नराम्रो गऱ्यो भने ओहो यार फलानाको छोराहरू यिनीहरू कस्तो गरे आएर। हरेक हामीले एउटा जुन चाहिँ अर्कै ब्याकग्राउन्डमा भएको व्यक्ति, बुवा आमाले अरूकै ब्याकग्राउन्डमा काम गरेको व्यक्ति चाहिँ सङ्गीतमा, मैले सङ्गीतको मात्रै एक्जाम्पल दिएँ, सबै चिजमा लागु हुन्छ यो चाहिँ। सङ्गीतमा आउँदाखेरि चाहिँ जे गाए पनि भयो, जस्तो गरे पनि भयो, रात रातै हिट हुने भाइरल गीत गाए पनि भयो, जे गर्दै नि भयो, जसरी प्रस्तुत भए पनि भयो, जसरी इन्टरभ्यू दिए पनि भयो, तर एउटा चाहिँ लिजेन्डको छोरा भइसकेपछि, छोराछोरी भइसकेपछि हरेक चिज कम्पेरिजन, बोल्दाखेरि याद गर्नु पर्यो, गीत गाउँदाखेरि कुन गीत गाउने याद गर्नु हेर त बुवाले त्यस्तो राम्रो राम्रो गीत गाए, तपाईँको छोराहरूले खतम पारेको। त्यो बाहेक अब कार्यक्रममा गएर हामी तपाईँको अमेरिकामा कार्यक्रम जाँदाखेरि 3 महिना बस्दाखेरि शुद्ध हेर बुवा चाहिँ घरमा बसिरहेको, यिनीहरू पलायन हुन खोजेका अथवा बाहिर गएर बसिरहेका भन्ने जस्ता यावत चिजहरू क्या। किनभने अब एउटा सपोज हामी किसानको छोरा भइरहेको भए त हामी जे गरौँ, जहाँ गएर बसौँ, त्यस्ता अरू कलाकारहरू पनि धेरै त्यस्तो त्यस्तो गराउनु भएको छ, उहाँहरूलाई कुनै एउटा कम्पल्सन छैन नि। त्यो भएर मलाई लाग्छ आजीवन यो चाहिँ हाम्रो मृत्यु पर्यन्तै जान्छ। मृत्यु हामी सत्य र स्वरूप को मृत्यु नहुन्जेलसम्म नै यो एउटा ठुलो नाम, बिग नेमले हामीलाई थिचिरहन्छ। र त्यो एउटा फेरि बिङ भेरी पोजिटिभ, एउटा हामीलाई चाहिँ एउटा संस्कारमा बसाइरहने, हामीलाई एउटा सत्मार्गमा डुलाइरहने, हामीलाई एउटा डाउन टु अर्थ बनाइरहने, अथवा हामी राम्रै गीत गाउने भए पनि, पपुलर भए पनि तिमीहरू केही पनि होइन है, तिमीहरू बुवाको अगाडि अथवा तिमीहरूले धेरै गर्नु छ है भन्ने कुरा चाहिँ हामीलाई आजीवन यो चिजले देखाइरहन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले भन्दाखेरि चाहिँ 20% सजिलो छ, 80% गाह्रो छ। किनभने तपाईँको राम्रै गायो भने जस्तो अभिषेक बच्चन राम्रै अभिनय गर्छ नि, युवा भन्ने जस्तो फिल्म गरिरहेको छ, तर उसको जहिले पनि कम्पेरिजन अमिताभ बच्चनसँग क्या। तर तपाईँको शाहरुख खानको कम्पेरिजन कोहीसँग भएन, उस शाहरुख खानको शाहरुख खानसँग क्या। जस्तै तपाईँको अनमोलकै भनौँ न, हाम्रो बाहिरको एक्जाम्पलमा अनमोल भतिजको कम्पेरिजन भने जहिले भुवन दाईसँगै हो क्या, होइन? अब बुवाले यस्तो गरिरहेको थियो, यतिवटा हिट दियो, यस्तो गर्यो, यस्तो चक्लेटी, यति यति ह्यान्डसम, यस्तो सुपरस्टार भनेपछि उसलाई यस्तो कम्पल्सन छ कि मैले राम्रो फिल्म दिनै पर्छ, म ह्यान्डसम ड्याडी जस्तै हुनैपर्छ, चक्लेटी पनि भइरहनु पर्यो, त्यो प्रकारको।
सुपरस्टार थियो।
तर अब जसको बच्चाहरू अहिले आइरहेको नयाँ प्रतिभाहरू पनि जो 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 चाहिँ त्यो ब्याकग्राउन्डबाट आउनु भएको हो।
मेरो लागि विचारमा सम्पदाले पनि त्यो फेस गरे जस्तो लाग्छ क्या। अब अशेष दाईको छोरी भनेपछि सम्पदा पनि एउटा होइन एउटा थिएटरमा एउटा मुभीको उसमा गरेर हुन्छ होइन, स्क्रिन राइटिङहरू।
एउटा म हजुरलाई भन्न चाहन्छु, पछि कसरी इन्टरभ्यू आउन थाल्यो भने उहाँलाई आशिष मल्लको छोरी भनेर चिनाइरहनु पर्दैन भनेर इन्टरभ्यू लाइन लेख्थ्यो कि
हो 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 हो, एक्जाम अब भक्तराज आचार्यको छोरा भनेर चिनाइरहनु पर्दैन।
चिनाइरहनु पर्दैन।
हो, त्यही हामीलाई पनि त्यही हो।
हजुर।
तर यसको एकदम
सत्य दाइ के गाह्रो?
राम्रो पार्ट चाहिँ के हो भन्दाखेरि यो चिज भन्न सबैले पाउँदैन नि त। सबैले म फलानाको छोरो भनेर लेखिदियोस् अथवा चाहिँ नि कम्पेरिजन चाहिँ आफ्नै जस्तै सत्य र मेरो कम्पिटिसन भनेको नै हाम्रो घरमा तिनजनासँग छ।
हो, हो।
हामीले बुवासँग बुवा जस्तो कसरी बन्ने भनेर हामीले अरूलाई सोच्नै पर्दैन, सोच्न भ्याउँदा पनि भ्याउँदैनौँ, हामीले सोचेका पनि छैनौँ। त्यो भएको कारणले गर्दाखेरि एउटा आजीवन मैले भने नि एउटा डाउन टु अर्थ बनाउने अथवा बुवा जस्तो बन्नुपर्छ भन्ने एउटा चिजले कहिले पनि नफुर्क्याउने। किनभने यहाँ त अब तपाईँको आजभोलि त एउटा गीत हिट हुने बित्तिकै, भाइरल हुने बित्तिकै यहाँ कसैले कसैलाई चिन्दैन नि त, त्यो अवस्था हो नि त सङ्गीत क्षेत्रमा। तर एउटा होइन, म्युजिक भनेको एउटा ठुलो एउटा महासागर हो, यसमा हामी त केही होइनौँ भन्ने कुरा हामीलाई पल पल हाम्रो घरमा नै बुवालाई हेरेर नै हामीलाई फिल भइरहेको हुन्छ र त्यसको ज्ञान हामीले प्राप्त गरेर हुन्छौँ। र यो चिज सबैले प्राप्त गर्न सक्ने चिज होइन, यो चाहिँ एउटा ठुलो ब्लेसिङ लिएर आउनुपर्छ कि एउटा सेकेन्ड जेनेरेसन भएर त्यही जेनेरेसनमा बुवाले जे काम गरिसकेको छ त्यो जेनेरेसनको, चाहे त्यो पेन्टिङ हुनसक्छ, चाहे त्यो नाटक हुनसक्छ, चाहे त्यो अभिनय हुनसक्छ, त्यसलाई अगाडि बढाउन पाउनु भनेको चाहिँ यो चाहिँ मलाई लाग्छ चाहिँ एउटा पूर्वजन्ममा ठुलो पुण्यको काम गरेर आएकोले मात्रै प्राप्त गर्न सक्छ।
र यसमा मलाई पनि फिल हुन्छ कि हरेक दिन म कति भाग्यमानी कि म हरेक दिन एउटा लेजेन्डसँग समय बिताइरहेको छु कि, जुन चाहिँ सायद अब हाम्रो मृत्यु पछि हामी बालकृष्णसम्म भन्छौँ, अहिले कति ठुलो एउटा नाम हुन्छ, त्यस्तोसँग म एभ्री डे म समय बिताइरहेको छु भन्ने फिल चाहिँ मलाई हुन्छ कि पर्सनली।
हजुर, एकदम एकदमै एकदमै।
सो हजुरहरूलाई पनि सायद त्यही अनुभव।
हजुर,
सत्य दाई किताब पनि लेख्दै हुनुहुन्छ, बायोग्राफी लेख्दै हुनुहुन्छ बुवाको बारेमा, र अरू राइटरहरूले लेख्नै सकेन, त्यो आवाज अङ्कलको आवाज बुझ्न नसकेर भनेर आफै लेख्दै हुनुहुन्छ। हात यस्तो फ्र्याक्चर्ड भइरहेछ त्यही पनि लेख्दै हुनुहुन्छ। यो इन्सपिरेसन, यो उत्साह, यो प्यासन कहाँबाट आइरहेछ अटोबायोग्राफी लेख्ने?
मेन कुरा चाहिँ यो लेख्ने कुरा चाहिँ कस्तो भयो भने हामीले 2009 मा एउटा मुभी बनाएको थियौँ। मलाई त्यो मुभी फर्स्ट हेरेर आउँदाखेरि मलाई एकदमै मलाई फर्स्ट आँखाबाट आँसु आएकै अशेष दाईले मलाई फोन गर्नुभएको थियो कि, सम्पदाको बुवाले, के अरे अहिले मैले अशेष दाईको छोरी नभने सम्पदाको बुवा भने। अनि अशेष दाईले मलाई फोन गर्नुभयो र तिम्रो रियलिस्टिक एक्टिङ सत्य यति मन पर्यो। मैले शर्मा नामको मेरो स्टुडेन्टहरूलाई, किनभने दाई अस्कारको त्यो उसमा जुरीमा हुनुहुन्थ्यो, अनि यो मुभी अस्कारको लागि उ गर्नुपर्छ भनेर मलाई एकदम गर्नु, यति मलाई राति फोन गर्नुभएको थियो नाइट सो हेरेर। अनि 9 बजे 9:30 बजीतिर मलाई आँखाबाट रसाएको थियो क्या त्यति बेला। अनि त्यो मुभी हामीले त्यो आचार्य बायोपिक भन्ने गर्दाखेरि मैले चाहिँ बुवाको अभिनय गरेँ। म सानैबाट नाटक गर्नु मलाई एकदम मन लाग्थ्यो। म बच्चामा 12 वर्षको उमेरमा मैले नाटक लेखेको थिएँ, डिरेक्सन गरेको थिएँ, खेलेको थिएँ, स्वरूपले पनि खेलेको थियो। मैले दुईवटा नाटक लेखेँ सानो 12 वर्षको उमेरमा। अनि मलाई एकदमै अभिनय मन पर्थ्यो, किनभने मेरो मम्मी पनि थिएटरमा मम्मीले नै एक्टिङ गर्नुभएको छ। मतलब राजाहरूले दिएको त्यो फोटोहरू, तकमाहरूको फोटोहरू पनि छ अहिले पनि। बुवा पनि गाउनुभन्दा अगाडि अभिनयहरू गर्सिदो रहेछ। अनि त्यसले गर्दाखेरि त्यो हामी जस दुईजनामै छ, त्यो ब्लडमा थियो। त्यसले गर्दाखेरि त्यो मुभी बन्यो। तर अब 70-72 वर्षको जीवनीलाई एउटा भनौँ 2-2.5 घन्टामा त आउँदैन, अट्दैन। त्यो हरेक कुराहरू त्यो अटाउनै सकिँदैन, कति कुराहरू त्यो लेख्न पनि मतलब पिक्चराइजेसन गर्नै सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब कम्प्लिट चिज आएन जस्तो लाग्यो मुभीमा, र हामीले चाहिँ अब यसलाई चाहिँ अलिकति लेखेर ल्याउँ, लेख्नुपर्छ भन्ने कुरा चाहिँ आयो।
अनि स्वरूप दाइले कतिको हेल्प गर्दै हुनुहुन्छ यो किताबमा?
मैले अहिलेसम्म त छैन, किनभने अब यो खास भने दुईजना लेख्ने काम भनेको कम्प्लिटली एकजनालाई दिनुपर्छ, त्यो दुईजना बस्ने त्यहाँ फेरि इनिसियल पाण्डुलिपि बनाउने बेलामा नै त्यहाँ भन्दा बरु अब वान फर्स्ट स्टेज सकिसकेपछि चाहिँ त्यसपछिको एडिटिङ कसरी जाने के गर्ने भन्ने कुरामा त हुन्छ होला। तर फर्स्ट चाहिँ सत्यले नै त्यो, किनभने बुवाको त्यो आवाज रेकर्ड गरेर त्यो रेकर्ड सुन्दै त्यसलाई फेरि रि गर्दै पज गर्दै के भन्छ रहेछ भनेर त्यसरी सार्न पर्ने हुन्छ। त्यहाँ चाहिँ दुईवटाभन्दा बढी टाउको, एउटाभन्दा बढी टाउको भयो भने चाहिँ त्यो अझ झन् डिस्टर्ब हुन्छ, त्यसले अझ बढी समय लिन सक्छ। त्यो भएर मैले चाहिँ म चाहिँ अहिले चाहिँ म त कम्प्लिटली त्यसमा समय मैले साथ दिइरहेको छैन, दिन पाएको छैन। अब बिस्तारै आउँछ।
र सत्य दाइ, तपाईँ एक्टर हो भनेर पनि धेरैलाई थाहा छ, सिङ्गर म्युजिसियन भन्ने कुरा त अब सबैलाई थाहा छ, तर एउटा यस्तो सिक्रेट त नभए पनि धेरै कमलाई थाहा भएको क्वालिटी चाहिँ मिमिक्री गर्नुहुन्छ भन्ने हो। एउटा मिमिक्री सुन्नु न दाइ, कसैको जसको भए पनि।
कसको गरौँ भन्ने भयो भने चाहिँ ठ्याक्कै मिमिक्री भनेको चाहिँ त्यही हो, भोइस कल्चरलाई अलिकति फिल गर्ने हो होइन। अब जहिले पनि मलाई चाहिँ अब झट्टै भन्न साथै शेरबहादुर देउवा नै याद आउँछ है, उहाँकै गरिदिनु पर्ला जस्तो।
अरू भन्लाई अब लकडाउनमा भनेर भन्लाई अब गाह्रो भइरहेछ भनेर भन्लाई एक त बाहिर पनि निक्लिदिँदैनन्, खै अब घरै यो गुम्सेर बस्नु परिरहेको छ।
हस्।
अब खै अब कहिलेसम्म यो लकडाउन खोलिदिने हो भनेर मलाई अब एकदमै गाह्रो छ बाबा, म भन्नै सक्दिनँ। अब मैले कसरी भन्ने? अब यो बडा ए बाबा, यो बडा बडा ठुल्ठुलो देशहरूले भन्न सकेको छैन, तपाईँ मलाई कसरी किन सोध्नुहुन्छ, मैले कसरी भन्ने हो? अहिले जानुहोस् तपाईँ, पछि कुरो गर्छु। धन्यवाद।
My God, कस्तो एकदमै राम्रो दाइ।
धन्यवाद, धन्यवाद।
अरू अरू है, कस्तो कस्तो राम्रो।
हजुर
अरू कुनै सिङ्गरको दाइ, कुनै फेमस सिङ्गर?
हजुर, धन्यवाद। सिङ्गरको त
कर्णदासको सुनेको थिएँ मैले।
कर्णदास डी डी भयो। एक्लो रातले बताउँछ किन भिज्यो टुरोको सिरानी, चिसो रातले बताउँछ कस्तो हुन्छ विधुवाको जवानी, एक्लो रातले बताउँछ किन भिज्यो टुरोको सिरानी। धन्यवाद।
Thank you दाइ। र स्वरूप दाईको फेसबुकमा मैले अहिले धेरै यो स्पेसली लकडाउनमा चाहिँ मैले धेरै देखिरहेको हुन्छु फेसबुकमा उहाँले गजलहरू होइन, विभिन्न गीतहरू गाएको राख्नुहुन्छ र मैले हेरिरहेको छु हजुरलाई स्वरूप दाई यस्तो डुबेर गाउनुहुन्छ, मानिलियो कि हजुर एकदम साङ्गीतिक ध्यानमा हुनुहुन्छ। यो लकडाउन हामीले अहिले रमाइलो कुराहरू गरे पनि त्रासपूर्ण समय नै हो। यो साङ्गीतिक ध्यानले चाहिँ कतिको सहज पारेको छ यो लकडाउनको यो त्रासपूर्ण समयमा स्वरूप दाई?
सजिलो पारेकै यो खास सङ्गीतले छ। किन भन्दाखेरि मैले खास पहिला त मैले गर्दिनँ थिएँ, किनभने अलिकति अगाडिसम्म चाहिँ हुन त त्यो अब अरूलाई अवमूल्यन गरे होइन, जो पनि लाइभ आइदिने क्या, जो पनि लाइभ आइदिने, तपाईँको जे पनि गरिदिने, जे पनि। किनभने अब हामी अलिकति एज अ प्रोफेसनल चाहिँ हामीले 5 मिनटै गीत गायौँ अथवा 10 मिनटै गायौँ भने पनि त्यो 10 मिनट 5 मिनटले हेर्ने, ल्याङ्ग्वेज बुझ्ने अथवा ल्याङ्ग्वेज नबुझ्ने तमाम संसारभरिका मान्छेहरूलाई जसले हेर्नुहुन्छ उहाँहरूलाई अलिकति भए पनि आनन्द होस्। त्यो चाहिँ बलिउडमा पनि गरिरहेछन्, वेस्टर्न म्युजिकमा पनि गरिरहेछन्। त्यो हिसाबमा कहिलेकाहीँ, धेरै त होइन, कहिलेकाहीँ यसो म आउने गर्छु र त्यो म्युजिकले चाहिँ आफूलाई पनि आनन्द एक प्रकारको अलिकति त्यो तनाव, अब भोलि के हुन्छ भन्ने छ होइन, त्यो हिसाबमा चाहिँ जति सकारात्मक भइए पनि अब भोलि के हुन्छ भन्ने छँदैछ त्यो सबैलाई। त्यस हिसाबमा चाहिँ अब अलिकति आफू पनि गीत गाउँ, आफू पनि गाउँ र आफ्नो चिजबाट त्यहाँ अब जस्तै भनौँ न कतिजनाले हेर्नुहुन्छ, दसौँ हजार, 15,000, 20,000ले हेर्नुहुन्छ। अनि त्यसमा चाहिँ जुन त्यो कमेन्ट आएको हुन्छ वा हामीले एकछिन बिर्स्यौँ भनेर भने हुन्छ, त्यो चिजले पनि एउटा घरमै बसेर पनि एउटा म्युजिकल थेरापी भनौँ न होइन, एउटा मोटिभेसन जस्तो दिन सकिन्छ भनेर भन्ने हिसाबमा चाहिँ कहिलेकाहीँ आउँछु। त्यो फ्रिक्वेन्टली त्यस्तो लाइभ चाहिँ आउँदिनँ म, रेकर्डमा यसो मुडमा आयो भने यसो गर्छु। अब अहिले खास आज पनि मलाई एउटा आउनु मन छ, आज पनि एउटा गीत चाहिँ मलाई गर्न मन छ,
हजुर, सानो सुनाउनु, सानो गजल सुनाउनु, सानो गजल सुनाउनु।
गजल भन्दा नि आज मैले एउटा त्यो फेसबुकमा राख्छु राख्नु त, तर त्योभन्दा अगाडि म यहाँहरूकोमा एउटा गीत हामीले गरेका थियौँ यादव खरेल अङ्कलको शब्दमा पुस्ता भन्ने एल्बममा।
हस्, हजुर,
अब त्यो गीत यस्तो अहिलेको यो माहौलसँग मिलेको छ क्या, मिलेको छ।
हजुर,
र म अहिले त्यो प्रेम प्रणयको गीतहरू भन्दा पनि अझ यो माहौलसँग रिलेटेड होस्, मान्छेले रिलेट गर्न सकोस्। किनभने अब हामी सौभाग्यवश भनौँ कि दुर्भाग्यवश हामी कस्तो देशमा छौँ भने जहाँ राहतको पाल नै, भूकम्पमा पाल नै लुकाइदिने, राहतको बोरै चाहिँ फलानु वडा अध्यक्षले खाइदियो भन्ने न्युज आउने देशमा छौँ क्या, कटु यथार्थ। अब र अर्को कुरा तपाईँको अब धमिलो पानीमा माछा मार्ने राजनीति, हरेक चिजमा राजनीति भइरहेको अवस्था छ। मलाई लाग्छ अहिले इन्डियामा पनि त्यस्तो छैन कि तपाईँको राजनीतिभन्दा यो भनौँ न वादभन्दा माथि चाहिँ राजनीति हुनुपर्छ। कुनै पनि वादभन्दा माथि, कुनै पनि विवादभन्दा माथि धर्म हुनुपर्छ क्या। तपाईँको फलानु धर्म यस्तो, अहिले त तपाईँको कस्तो छ भने सबैजना एक भएर हामी मान्छेले मान्छे हुन सक्नुपर्छ नि त। अहिलेको अवस्था त त्यो छ नि त। यहाँ यो त मुस्लिम, त हिन्दू, त क्रिस्चियन, त चाहिँ नि बुद्धिस्ट भन्ने होइन, अथवा त काङ्ग्रेस, त नेकपा, त चाहिँ नि पूर्व माओवादी, त चाहिँ नि राप्रपा, त राजावादी भन्ने अवस्था छैन नि त। यहाँ इन्डिभिजुअल मान्छे मान्छे बन्ने अवस्था छ, आवश्यक छ क्या अहिले। किनभने खानै नपाइरहेको अवस्था छ दैनिक, अथवा हामीले पनि यो कति दिन धान्न सक्छौँ। अर्को दुई तिन महिना भएपछि हामीले आफैले हात उठाउनु पर्ने अवस्था हुनसक्छ। विभिन्न कलाकारहरूले त्यो वालमा लेख्न थालिसकेको मैले देखिसकेको छु। त्यही हिसाबमा एउटा गीत हामीले यादव खरेल अङ्कलले कसरी लेख्नु भएको रहेछ त्यो होइन, त्यो एउटा गीत म आज राख्छु त्यो सबैलाई। किनभने अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके, कति सुन्दर हुन्थ्यो जीवन, मानिस केवल मानिस हुन सके। अझ अहिले यहाँ कुनै जात, कुनै पार्टी, कुनै धर्मसँग हामीलाई मतलब छैन, मानिस सिर्फ मानिस हुन पर्यो होइन। बुद्धिस्टको आँसु मुस्लिमले पुस्न पर्यो, मुस्लिमको पीडामा हिन्दूले मलम लगाउन पर्यो, क्रिस्चियनको आँसु झर्दाखेरि उसलाई परेको सहयोग सम्पूर्ण अरू धर्महरूले गर्नु पर्यो, सम्पूर्ण व्यक्ति मान्छे हुन सक्नु पर्यो क्या, मान्छे मान्छे हुन सक्यो भन्ने एउटा गीत छ। त्यो एउटा अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके, अरूको मर्म दुख्दाखेरि मेरा आँखा रुन सके, कति सुन्दर हुन्थ्यो जीवन, कति सुन्दर हुन्थ्यो जीवन, मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके। अल्लाह ईश्वर यीशु सारा विवादलाई भुल्न सके, अल्लाह ईश्वर यीशु सारा विवादलाई भुल्न सके, कति पावन हुन्थ्यो धर्म पीडा माझ फुल्न सके, वादभन्दा माथि उठी राजनीति हाँस्न सके, वादभन्दा माथि उठी राजनीति हाँस्न सके, कति सुन्दर हुन्थ्यो जीवन, कति सुन्दर हुन्थ्यो जीवन, मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके, मानिस केवल मानिस हुन सके। Thank you.
Thank you, thank you दाई। एउटा रमाइलो क्वेसन सोध्छु दाइहरूलाई। अहिले यो लकडाउनमा अब आफ्नो श्रीमतीहरूसँग होइन धेरै सँगै अब बस्ने टाइम पाउनु भएको छ, झगडा कत्तिको हुन्छ, आर्ग्युमेन्ट्स कत्तिको भइरहेछ र हजुरहरू दुईजना बिचमा पनि कत्तिको झगडा भइरहेछ? हुन त हजुरहरू धेरै जसो समय सँगै बिताउनुहुन्छ, लकडाउन होस् या नहोस् होइन, तर कत्तिको आर्ग्युमेन्ट्स?
हाम्रो चाहिँ अब हाम्रो म्युजिकल आर्गुमेन्ट्स चाहिँ हुन्छ एकदमै, तर त्यो पर्सनल त्यस्तो त्यो झगडा, त्यो हावा चिजमा आरिस गर्ने, झगडा गर्ने, त्यस्तो डिस्कस गर्ने हुँदैन। त्यस्तो भइदिए हामी अहिले अब 26 इयर्स लामो म्युजिकल करियरमा छौँ, 50 सालबाट अब 77 भने 27 वर्ष लाग्यो, यति लामो समयसम्म जाँदैन थियो होला। तर म्युजिकल आर्गुमेन्ट्स चाहिँ यस हुन्छ, किनभने कुनै कम्पोजिसन गर्नलाई, कुनै कम्पोजिसन छान्नलाई, गाउनलाई, गाउने कि नगाउने भन्ने कुरामा चाहिँ चर्को बहस चाहिँ हुन्छ हाम्रो।
मनमुटाव भएर एक दुई दिन नबोलेको त्यस्तो छैन अहिले, स्पेसली लकडाउनमा श्रीमतीहरूसँग दाइ, भाउजूहरूसँग?
श्रीमती मेरो पनि छैन, त्यस्तो हुँदैन
छैन, त्यस्तो भएको छैन।
किनभने बल्ल बल्ल उनीहरूले समय पाछ, के भन्छ भने बल्ल बल्ल समय पाछ ल यो, किनभने यसरी बस्नै पाउँदैनौँ हामी, किनभने भनिहाल्ने साँझको खाना त अब प्राय अरूको घरमा चाहिँ आज म खाना आउँदिनँ, मलाई खाना नपकाउनु है भनेर भन्नुपर्छ।
एकदम हजुर।
हाम्रो चाहिँ आज म खाना आउँछु है, हामीलाई पकाउनु है भनेर भन्नुपर्छ। त्यो भयो भनेको युजली हामी खाँदै खाँदैनौँ, बसाइ नै हुँदैन हाम्रो बच्चासँग यताउता झन् हुँदै हुँदैन।
है।
त्यही भएर
मलाई चाहिँ यसमा यो के सम्पदा यो कोहरू आउँछ नि, एकदम यो ट्रोलहरू, एकदम ट्रोलहरू भनिरहेको छ नि, जोक्सहरू भनिरहेको छ नि होइन, अहिले यो लकडाउनलाई लिएर इन्डियामा नेपालमा धेरै।
हजुर।
त्यसमध्ये एउटा अहिले सम्पदाले भने एउटा जोक्स चाहिँ अस्ति ट्रोल देखेको थिएँ, त्यो मैले स्क्रिनसट गरेर पनि राखिरहेको छु। गर्लफ्रेन्डसँग बाहिर बस्नेलाई चाहिँ होइन भ्यालेन्टाइन भन्छ अरे, श्रीमतीसँग घरमा बस्नेलाई चाहिँ क्वारेन्टाइन भन्छ अरे क्या। त्यो
तर हजुरहरूको बिचमा चाहिँ केही त्यस्तो रमाइलो एउटा एक्सपिरियन्स भइरहेछ होइन, छोराछोरी
रमाइलो छ। एकदमै बढी, किनभने अब स्वरूप र म भनेको चाहिँ स्पेसली हामी भनेको चाहिँ स्पेसली म त अझै मेरो त अपरेसन हुँदाखेरि बच्चा बाबुको पेटमा मतलब त्यो अनितालाई पेट चिरेर उ गरिरहेको बेलामा चाहिँ अब भनौँ न त्यो एउटा अवार्ड फङ्सनमा थिएँ म होइन। अनि अब बच्चाको फर्स्ट बर्थडेमै अमेरिकामा सोमा थिएँ भने चाहिँ हामी स्वरूप र म भनेको चाहिँ प्राय दसैँ तिहार यो चाडपर्व जुन एकदमै परिवारहरू एकजुट भएर बस्ने रमाइलो गरेर मनाउने बेलामा हामी जहिले पनि प्राय विदेशमा हुन्छौँ या कुनै प्रोग्राममा हुन्छौँ या केमा केमा अल्झिरहेको हुन्छौँ, स्पेसली त विदेशमै हुन्छौँ, प्राय देश बाहिर नै हुन्छौँ। त्यसले गर्दाखेरि यो समय भनेको चाहिँ एकदमै परिवारलाई दिन पाइएको छ होइन, घर परिवारसँग बस्न पाइएको छ, बच्चासँग एकदम खेल्न पाइएको छ, श्रीमतीसँग पनि अब कति कुराहरू गर्नै हुँदैन, ऊ पनि अफिस जान्छ होइन, बिजी भएर हुन्छ। मैले अघि भनिहालेँ बिहानै हामी निक्लेका हुन्छौँ, एकैचोटि बेलुका आउँछौँ, थकित भएर सुतिन्छ, खाना बाहिरै नै खान्छौँ हामी प्रायः, हाम्रो त्यस्तो सेड्युल छ सर मेरो। अनि अहिले बस्दाखेरि कतिपय कुराहरू उसको कुराहरू पनि सुन्न आफूले पहिला गरेको हुन्छ नि, टाइम दिन नसकेको मिस्टेकहरूको कुराहरू, आफ्ना भुल सुधारहरू पनि ए यस्तो यस्तो रहेछ, यस्तो गर्नुपर्ने रहेछ। फ्यामिली भने चाहिँ अझै फ्यामिलीको भ्यालु अझै बुझेको जस्तो फिल भइरहेको छ मलाई चाहिँ एकदमै।
है, स्वरूप दाईलाई पनि त्यही हो होइन त दाइ?
एक्ज्याक्टली त्यही हो।
अब हामी एउटा रमाइलो क्विज खेल्छौँ है, ई ढेबा क्विज। र सो ई ढेबा क्विजमा चाहिँ म प्रश्न सोध्छु र प्रश्नको आन्सर जसलाई आउँछ उहाँले चाहिँ यसरी ताली बजाएर मात्र आन्सर दिनुपर्छ है।
मेरो हातमा समस्या छ नि त, के यता बजाउँछ है, ल ल ल यति बजाउँछु मिल्छ होला।
त्यसपछि मात्र अनि जसले जित्नुहुन्छ उहाँले चाहिँ ई ढेबाबाट एकदम अट्र्याक्टिभ गिफ्ट ह्याम्पर पाउनुहुन्छ।
मलाई फेरि हातैको
म क्विज सुरु गर्छु है, ताली बजाएर मात्र आन्सर भन्नु है दाइ। ल
ओके ओके,
जसले भन्दा नि हुन्छ।
फर्स्ट क्वेसन,
जसलाई आउँछ
ए
र एकदम सजिलो क्वेसन छ है। कोरोना भाइरस चीनको कुन सहरबाट सुरु भएको थियो?
ल ल कसले बजायो पहिला भन्ने नै भएन नि।
I think
buzzer हुनुपर्छ।
बजर
ओके,
सत्य दाइले गर्नुभयो जस्तो लाग्यो मलाई।
वुहान।
एकदम राइट, वान है सत्य दाईको। र अर्को हाम्रो राष्ट्रगानमा नेपाल भन्ने शब्द कति पटक आउँछ? हाम्रो राष्ट्रगानमा नेपाल
नेपाल त एकचोटि मात्रै आउँछ, नेपाली चाहिँ नेपाली एकचोटि, नेपाल एकचोटि आउँछ।
ताली बजाएर भन्नुपर्छ दाइ। हजुर रङ हुनुहुन्छ है, तर पनि भनिदिइहालौँ।
हो, जय जय नेपाल।
मैले गन्दै थिएँ बिचमै उ गरिदिइहालेँ। दुईचोटि आउँछ, दुईचोटि होइन,
पास ताली बजाएर ल सत्य दाइ, दुईचोटि जय जय नेपाल रिपिट हुन्छ नि त।
दुईचोटि।
सो अर्को एकदम सजिलो क्वेसन है, फेसबुकको संस्थापकको नाम के हो?
मार्क
एकदम राइट, मार्क जुकरबर्ग।
जुकरबर्ग। मैले आधी भनेको छु, 0.5 मेरो आउनुपर्छ।
वान, स्वरूप दाईको वान।
मार्क हेनरी पनि हुनसक्छ नि।
नेपालको वर्तमान अर्थमन्त्रीको नाम के हो?
युवराज कतिवटा?
सत्य दाई। अर्को सङ्गीतकार तथा गायक, फेमस गायक एआर रहमानको फुल नेम के हो?
अल्लाह रखा रहमान।
अल्लाह रहमान।
यो त 0.5 5 हो।
तर उसको त म रियल नाम पनि भनिदिन्छु, उसको नाम चाहिँ ऊ हिन्दू हो, अल्लाह रखाना भनेर मान्छे पछि उसले राखेको, उसको नाम चाहिँ हिन्दू छ क्या, के कुमार भन्ने छ।
हजुर हजुर।
ठिक छ, ओके, अल्लाह रखा रहमान।
र के अरे स्वरूप दाईले पहिला ताली बजाउनु भयो, सत्य दाईले आन्सर दिनुभयो।
के भयो त यो? ए
I think म स्वरूप दाईलाई नै दिन्छु यो। ल अब अर्को 2072 सालको भूकम्प कुन गते गएको थियो?
ए
वैशाख 12 आजकै दिन हो,
वैशाख 12 गते आजकै दिन मैले भने है।
वैशाख 12
सत्य दाईलाई दियो। अर्को गाडीको चारवटा पाङ्रा हुन्छ भने मोटरसाइकलको चाहिँ कतिवटा पाङ्रा हुन्छ?
दुईटा
दुईटा कसले भन्यो?
ल, लास्ट क्वेसन, हाम्रो राष्ट्रगानका रचयिताको नाम के हो?
व्याकुल माइला।
ताली नबजाइकन भनिरहेको छु सत्यले।
मैले बजाएँ नि।
यसमा यो गेममा चाहिँ सत्य दाइले जित्नुभयो। सत्य दाई, यी धेबाको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर आउँछ, तर अझ हाम्रो एउटा गेम बाँकी छ, ऱ्यापिड फायर गेम। त्यसमा चाहिँ म आश गर्छु कि स्वरूप दाईले जित्नुहुन्छ।
ट्राई थपडी बजाउनु पर्दैन नि त्यसमा।
दाई
थपडी त बजाउनु पर्दैन नि।
थपडी बजाउनु पर्दैन ऱ्याप। दाई, अब म फेरि क्वेसनमा जान चाहन्छु। अहिले जेम्स प्रधान दाईले एउटा लकडाउन सम्बन्धी गीत बनाउनु भयो होइन, जसको हजुरहरू पनि हिस्सा हुनुहुन्थ्यो। र मैले भर्खर लकडाउनमै जेम्स दाई अनि योगेश्वर दाई चारजना बसेर कस्तो राम्रोसँग त्यो गीत गाउनु भएको थियो, हजुरहरूले पनि देख्नुभयो होला। यो
न्यु दाईहरू हुनुहुन्छ।
लकडाउनले कस्तो मलाई आफै फिल भइरहेको छ, यो नयाँ यो डिजिटल क्रान्ति हो कि के हो, जस्तो हामीहरू अहिले बसेर यसरी कुराकानी गरिरहेछौँ, हजुरहरू गीत बनाइराख्नु भएको छ विभिन्न ठाउँमा बसेर, एउटा फिल्म पनि आएको छ, बलिउड फिल्म, यदि हेर्नुभयो भने फ्याम एउटै घरमा बसेर अमिताभ बच्चनहरूको।
ए हेरे हेरे चस्माको सर्ट मुभी
चस्मा वाला।
सो यो लकडाउनमा जब यो गीत बनाउनु भयो जेम्स दाईसँग, यो एक्सपिरियन्स कस्तो रह्यो र यो नयाँ किसिमको जुन एउटा एक्सपिरियन्स भइरहेछ, सृजनात्मक एक्सपिरियन्स, त्यसको बारेमा के लाग्दैछ हजुरहरूलाई?
यो त एकदम सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ यो अघि सम्पदाले भने जस्तै यो एउटा टेक्निकल क्रान्ति पनि हो। यसबाट धेरै चिज सिक्न पाइरहेछौँ हामीले। समयको सदुपयोग, यसरी अब कहीँ इन्टरभ्यू दिनु पऱ्यो भने आइरहनु नपर्ने, यसरी मजाले घरमै बसेर हुन सक्ने। एउटा यसरी नै जुम मार्फत हामीले अस्ट्रेलियाको एकजना मित्र पुरानो पत्रकार हुनुहुन्छ, अहिले उहाँ अस्ट्रेलिया जानुभयो, प्रदीप होइन दिवेश दाई होइन, हाम्रो प्रदीपजी, जो मेरो गीत मेरो सङ्गीत भनेर उहाँले टेलिभिजनमा रोशन प्रताप दाईसँग काम गर्नुहुन्थ्यो।
दिपेश।
उहाँले चाहिँ एउटा इन्टरभ्यू गरौँ न, यहाँ सचिन रौनियार दाई, जेम्स दाई, यम दाई हामी सबै छौँ भन्नुभयो। त्यो लकडाउन भएको लगभग तपाईँको एक हप्ता जति भएको थियो होला। त्यसमा त्यो इन्टरभ्यूमा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यम दाईले कुरा निकाल्नुभयो चाहिँ त्यो इन्टरभ्यूमा हुँदा हुँदै ल एउटा बरु हामी चाहिँ हाम्रो तर्फबाट गर्न सकिन्छ, एउटा गीत गर्न सकिन्छ भनेपछि त्यसको भोलिपल्टै मलाई जेम्स दाईले यसो फोन गरेर ल ल यो मैले एउटा गीत बनाएको छु, यसरी यसरी गर्ने भनेर भनेपछि त्यो एउटा नौलो एक्सपिरियन्स हो। हाम्रो ट्र्याक हामीलाई पठाइदिनु भयो, हामीले फोनमै भोकल गऱ्यौँ, त्यो आफ्नो फोनमा एउटा फोनमा त्यो ट्र्याक सुनेर इयरफोन लाएर अर्को फोनमा चाहिँ भोकल गरेर त्यो भोकललाई पठाइदियो। उहाँले अलिकति त्यसलाई फेरि मिक्स गरेर पठाइदिनु भयो, मिक्स गरेर पठाइदियो, त्यसलाई सुनेर फेरि भोकल के अरे त्यो भिडियो आफै खिच्यौँ। क्यामेरा चाहिँ नि मोबाइलको त्यो सत्यको मैले खिच्थेँ, मैले मेरो सत्यले खिचेँ, त्यसपछि त्यो अलिक सेल्फी जस्तो स्टिक राखेर आफैले दुईजना खिचेर एउटा नौलो एक्सपिरियन्स भइरहेछ। र एउटा चाहिँ नि तपाईँले भने जस्तो यो एउटा सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ अलिकति एउटा प्राविधिक क्रान्ति होइन, टेक्निकल एउटा रेभोल्युसन पनि हो यो। यसले यसमा किनभने यसरी इन्टरभ्यूहरू भइरहेछ, विभिन्न घर घरमै बसेर सर्ट मुभीहरू बनिरहेछ होइन। अनि जस्तै त्यो एउटा गीत अहिले अस्ति भर्खर इन्डियामा पनि मैले के सबैजना मिलेर घरको छतहरूमा बसेर त्यो मुस्कुराएका इन्डिया भन्ने टाइपको पनि गरेको रहेछ।
मुस्कुराएका इन्डिया,
त्यो प्रकारको हामीले पनि एउटा चाहिँ हामी फर्किने समय एकछिन नाच्यौँ भनेर नाच्यौँ केही समय एकछिन कुरौँ, डेफिनेटली हाम्रो गुड टाइम आउँछ भन्ने प्रकारको गीत पनि हामीले पनि गरेका छौँ।
हामीले पनि गऱ्यौँ त्यस्तै फर्किने।
एउटा यो एकदम नौलो चिज एक्सपिरियन्स गर्न पाइरहेको छ।
अब आजकै यो इन्टरभ्यू पनि एउटा रमाइलो लागिरहेछ।
जेम्स दाईको गीत सानो थोरै दुई पंक्ति गुनगुनाइदिनु न दाई।
अब त्यो जेम्स दाईको चाहिँ कस्तो थियो भने त्यो चाहिँ आफ्नो पार्ट मात्रै हामीलाई दिएको थियो क्या, सबै सोलो नभइकन।
ए
जस्तै अब कुनै उदय मनिला सोताङले गाउने, उहाँहरू दार्जिलिङमा हुनुहुन्छ, लकडाउनमा खोजिरहनु भएको छ, अनि आफ्नो पार्टहरू मात्रै त्यो ठ्याक्कै याद आएको क्या त्यो भएर होइन। यो बेला हो जुट्ने, यो समय हो यो समय हो एक अर्कामा आँट हिम्मत बढाउने, यस्तो थियो होइन। अगाडि चाहिँ हाम्रो पार्ट चाहिँ अलग अलग के हो रक्त रक्त एउटै बग्छ, हिमाल पहाड तराई मधेस नयन सबको एउटै देख्छ, यो बेडी हो हार नमानी वीरता बिजाउने, यो समय हो एकअर्कालाई एक बनाउने, आऊ हामी घरै बसी दृढ इच्छा साँचौँ, विजयी हुन्छौँ जित कम्मर कसौँ, विजयी हुन्छौँ जित्न पक्का कम्मर कसौँ।
जय हुन्छ पक्का जित्न कम्मर कसौँ, विजय हुन्छ पक्का पक्का कम्मर कसौँ।
यस्तो टाइपको थियो यो गाना चाहिँ, एकदम ब्युटिफुल।
हजुर, र यो लकडाउन पछि, अब लकडाउन अब जहिले खुल्छ त्यसपछि चाहिँ के के प्रोजेक्टहरू छ दाइ, के केमा बिजी हुनुहुन्छ त्यसपछि? के
धेरै धेरै प्रोजेक्टहरू छ। अब तपाईँको एल्बम नै हामीले गरिरहेको थियौँ होइन, एल्बम नै तपाईँको हाम्रो एउटा एकदम रमाइलो ट्र्याक एउटा मैसाब भन्ने गीत रिलिज हुँदै थियो, एकदमै हामीले गाइरहेको भन्दा डिफ्रेन्ट स्टाइलको एकदमै रमाइलो अलिकति तपाईँको मास ओरिएन्टेड गाना रिलिज हुँदै थियो। हामीले एल्बम पनि गरिरहेको छौँ। त्यसबाहेक अब यो टुरहरूका कुरा छन्। अब दिन डेली रेकर्डिङ गर्ने त चिज त छँदैछ, दिनदिनै रेकर्डिङ हुने त ती कामहरू पनि अरूका कम्पोजिसनहरू गाउनु पर्ने, आफूले गरेका कम्पोजहरूलाई थातीलाई त्यसलाई सकाउनु पर्ने धेरै कामहरू छन्। अब झन् यो यसले अलिकति डामाडोल बनाइरहेछ, टुरहरू भयो, एल्बम भयो,
त्यही बुवाको किताबको कामहरू भयो।
किताबको कुरा भयो होइन, किताब भयो। त्यसबाहेक अर्को सबभन्दा ठुलो हामी एउटा रोयल्टीको ठुलो आन्दोलनमा छौँ होइन। त्यो हामी मुद्दामा गएर अहिले चाहिँ सम्भवतः त्यो मान्छेलाई समातिसक्यो होला, तर एउटा
तर अहिले समाते जस्तै छ, लकडाउनमा जेलमै हुनुहुन्छ उहाँ होइन।
त्यो चाहिँ एउटा नेपाली कलाकारहरू
त्यो एकदमै होइन, दाईहरूलाई एकदमै हार्दिक धन्यवाद पनि, किनभने मैले पनि रेज गर्ने इस्यु हो कि यो, किन बाहिर हाम्रो कपिराइट लज कति स्ट्रङ भइसकेको छ, अझ यहाँ हामीसँग अझ पनि कपिराइट लजहरू छैन, अब राइटिङकै
त्यही त, त्यही त,
हजुर, हाम्रो त कस्तो छ भने एउटा कुनै कम्पनीले विगत 40 वर्षदेखि सिडी र क्यासेट किन्न दिएको लाई दिएको एग्रिमेन्ट साइन गरेर दिएको एग्रिमेन्टले अहिले डिजिटलमा आइट्युन्स, स्पोटिफाई, डिजरदेखि लिएर तपाईँको हरेक सम्पूर्ण 70 भन्दा बढी प्लेटफर्महरूमा बेचिरहेको, त्यो पनि कलाकारलाई थाहा नदिकन र वार्षिक रूपमा कहिले 10,000, कसैलाई 500, कसैलाई 5,000 दिइरहेको यो एउटा ठुलो आन्दोलनमा सत्य म छौँ।
हिसाबमा पनि।
यो सम्भवतः हामी यसलाई अमर गुरुङ अङ्कलको छोरा बिहाफ अफ अमर गुरुङ अङ्कल किशोर दाई हुनुहुन्छ, लक्ष्मण श्रेष्ठजी हुनुहुन्छ, यादव खरेल अङ्कल हुनुहुन्छ। हामीले एउटा ठुलो एउटा नेपाली साङ्गीतिक क्षेत्रमा भोलि कोही पनि नठगिन पाउन् अथवा अब सबैजनाले अग्रिमेन्ट गर्दाखेरि चाहिँ एकदमै सोचेर एग्रिमेन्ट गरोस् भन्ने हिसाबको ठुलो एउटा आन्दोलनमा छौँ। त्यसलाई सबभन्दा पहिला टुङ्गोमा पुर्याउनुपर्छ, किनभने त्यो भयो भने कुनै पनि कलाकारले तपाईँको रुगा खोकी लाग्यो भने पनि फेसबुकमा मलाई सहयोग गर भनेर याचना गर्नुपर्ने अवस्था आउँदैन क्या। सबैको आफ्नो राम्रो इन्कम हुन्छ सबैजनाले, तर हामी कलाकार कोही पनि हामीलाई एकरूपता देखाएको छैन, धेरै कम छन्। तर भनिहाल्यो नि जित हुन्छ र अघि पनि भन्यो भने too many cook spoil the food भने जस्तो धेरै हामीलाई कुक पनि चाहिँदैन।
सत्यको जित अवश्य हुन्छ होइन, जति थोरै भयो भने।
हामी 4-5 जनाले यो एउटा आन्दोलनलाई एउटा हामीले एउटा कम्प्लिटली एउटा पोजिटिभ एउटा टुङ्गोमा हामी पुऱ्याउँछौँ। त्यो सबभन्दा इम्पोर्टेन्ट काम हामी त्यसमा छौँ।
कलाकार मात्र होइन, सबै सर्जकहरू दाइ, यो यहाँहरूको प्रयासले सबै सर्जकहरूलाई ठुलो रिलिफ हुन्छ।
एक्ज्याक्टली,
त्यही भएर यहाँहरू चाहिँ नथाक्नु, हामी सबै हजुरहरूको साथमा छौँ भन्न चाहन्छु।
हजुर,
र सत्य
thank you
Thank you, thank you so much.
दाईलाई एउटा क्वेसन मेरो, सत्य दाई कति राम्रो एक्टर हुनुहुन्छ, कस्तो किन यति थोरै फिल्म गर्नुहुन्छ?
होइन, राम्रो चिज चाहिँ थोरै हुँदो रहेछ क्या, मिठो खानेकुरा थोरै भन्छ नि, जस्तै हामी डेजर्ट थोरै खान्छौँ भने जस्तै हो। र म स्पेसली फेरि एकदम कम्प्लिटली आफूलाई के भन्छु भने सोखिन एक्टरको रूपमा चाहिँ म उ गर्छु। मलाई चाहिँ एकदम, किनभने मेरो कम्प्लिट काम म्युजिकमा हो, तर मलाई एकदमै मनपर्छ अभिनय र मतलब थिएटर भनौँ। म त नर्मली धेरै फिल्म नाटकहरू हेर्न जान्छु अहिले पनि, म टाइम भएको बेलामा मुभीहरू पनि हेर्छु र आफूलाई एकदम मनपर्ने, किनभने स्पेसली काम मेरो आफ्नो म्युजिक भए पनि त्योबाट बचेर रहेर निकालेको समय चाहिँ मैले यता एक्टिङमा दिनुपर्ने भएको भएर अलिकति राम्रो मुभीहरू नै गरौँ भन्ने, अलिकति भनौँ न राम्रो सेलेक्टेड भएर गर्नु पनि पर्ने अवस्था पनि हुन्छ। अब त्यो चल्ने नचल्ने, राम्रो नराम्रो भनेको त्यो पछि हुने कुरा हुँदो रहेछ। तर पनि अब जस्तै मैले चाहिँ ब्याक टु ब्याक गर्न चाहिँ नसकेको कारण चाहिँ टाइमले नै हो। अब सोजमा जानुपर्छ, यता जानुपर्छ। तर मलाई चाहिँ एकदमै राम्रो मुभी सेलेक्टेड चाहिँ खासमा एकदम गर्न मन लाग्छ, त्यसले गर्दाखेरि पनि होला। तर अब चाहिँ बिस्तारो अलिकति टाइम चाहिँ दिन्छु जस्तो चाहिँ फिल भएको छ। तर अब त्यही हो, टाइमले गर्दाखेरि नै हो, टाइम भयो भने चाहिँ। तर फेरि धेरै गरेर पनि के गर्नु जस्तो लाग्छ। बुवाहरूले पनि धेरै एकदम कम कम त थोरै गीत गाइसकेको छ होइन। अब हामीले भनौँ न हजारौँ गीत गायौँ, बुवाको 450वटा गीतमा लगभग 450वटा गीत नै एकदमै चर्चित छ। खास त अब क्वालिटी, क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ ध्यान दिनुपर्ने रहेछ। धेरै मुभी गरेर के गर्नु, आमिर खानले धेरै मुभी नै गर्दैन, होइन। टम ह्याङ्क्सले धेरै मुभी नै गर्दैनन्, तर पनि यादगार बनेर बसिरहन्छन्। अब कति ब्याक टु ब्याक महिनै पछि मुभी आउने एक्टरहरू पनि हुनुहुन्छ, तर अब दिमागमै बस्दैन, मनमै बस्दैन त्यो उहाँहरूको काम भने त्यो पनि मजा आउँदैन भन्ने हिसाबमा चाहिँ अलिकति फेरि अलिकति परिष्कृत आफूलाई अझै सम्पदाले राम्रो एक्टर भनिदियो, अब thank you so much त्यसको लागि। तर म त्यो त्यस्तो राम्रो एक्टर होइन जस्तो लाग्छ, त्यसको लागि मैले अझै धेरै सिक्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अनलाइनमा आजकल अनलाइन नै आफ्नो गुरु हो, त्यही चिजहरू हेर्छु, अझै आफ्नो कमी कमजोरीहरू अझै केलाउन मन लाग्छ। तर मलाई राम्रो मुभी चाहिँ एकदम गर्न चाहिँ मन लाग्छ, काम चाहिँ गर्नु मन लाग्छ।
आचार्य फिल्म होइन, नेपाली इतिहास, नेपाली सिनेमाको इतिहासले कहिले नबिर्सने सिनेमा र यादगार सिनेमामा हजुर पार्ट भइसक्नु भएको छ। हजारौँ सिनेमा गर्नु र त्यो एउटा सिनेमा गर्नु लाग्छ उस्तै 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 हो।
एक्ज्याक्टली, हो हो हो, एकदमै।
अब हामी ऱ्यापिड फायर गेम खेल्छौँ र ऱ्यापिड फायर गेममा जित्नु हुनेले चाहिँ यो देख्नु भएको छ माटोको तर्फबाट यो चाहिँ अर्ग्यानिक भेजिटेबलहरू, अर्ग्यानिक फ्रुट्सहरू चाहिँ यहाँहरूको घरमा आइपुग्छ। ल सुरु गरौँ त ऱ्यापिड फायर सत्य दाईबाट। फर्स्ट क्वेसन दाई, हजुरको बारेमा एउटा यस्तो तिनवटा यस्तो चिज जुन आम दर्शक श्रोताहरूलाई थाहा छैन।
एउटा म त्यही के अरे लेख्छु भन्ने थाहा छैन कसैलाई होइन। मलाई एकदम राइटिङमा पनि एकदम नलेज ऊ छ, मतलब इन्ट्रेस्ट छ। म आफ्नो गीत गजल कविताहरू यो राइटिङमा एकदम इच्छा छ। र अघि मैले भनिसकेँ मलाई पकाउनु पनि आउँछ, त्यो पनि श्रोताले दर्शकले थाहा थिएन होला। र एकदम मेरो सर्ट टेम्पर छ, मेरो एकदमै रिस एकदमै नराम्रो छ, त्यो पनि उहाँहरूलाई थाहा छैन त्यो। अनि तर म चाँडै कुल डाउन चाहिँ हुन्छु, तर एकदमै नराम्रो मेरो आफ्नै सबभन्दा ब्याड पार्ट नै मेरो रिस हो।
सबैभन्दा मिठो के बनाउनुहुन्छ खाना?
गोलभेडाको अचार।
र अर्को प्रश्न है, लकडाउन खुलेपछि सबैभन्दा पहिला कसलाई भेट्नुहुन्छ र कहाँ जानुहुन्छ?
लकडाउन खुलेपछि सबभन्दा पहिला त्यो रेस्टुरेन्टको वेटरलाई भेट्छु होला, किनभने अब त्यो मोमो अर्डर गर्न त वेटरलाई भन्नुपर्छ होइन। रेस्टुरेन्ट जान्छु, मोमो खानु, एकदम मोमो खान मन लागेको छ, त्यो भ्यार भ्यारे मोमो, अनि त्यो वेटरलाई भेट्छु अनि अर्डर गर्छु उसलाई नै।
हजुर। र अर्को प्रश्न, हजुरमा भएको एउटा यस्तो क्वालिटी गुण जुन स्वरूप दाईमा छैन?
खै सबै नै छ प्राय। क्यारिकेचर यो एकदम मिमिक्री गर्ने, यो जुन अरूको हँसी मजाक गर्ने र सेन्स अफ ह्युमर भनौँ न, sense of humour, caricature completely humour भनौँ न, ह्युमर चाहिँ अलि उसमा पनि छ, तर अर्कै स्टाइलको छ, मेरो अलि बढी निक्लिन्छ मेरो चाहिँ।
चाहिँ सङ्गीत कला क्षेत्रमा नलाग्नु भएको भए आज सत्यराज आचार्य के गरिरहेको हुनुहुन्थ्यो?
आज अहिले त कोच भइसकेको हुन्थ्यो होला, फुटबल खेलेर हुन्थ्यो।
स्वरूप दाईको एउटा बानी जुन तपाईँलाई एकदम पटक्कै मन पर्दैन?
उसको बानी अलि बढी रिजर्भ, जो पाएसँग नबोलिहाल्ने नगोलिहाल्ने,
रिजर्भ। चर्चित भएको तर हजुरलाई एकदमै मन नपरेको गीत?
त्यो त धेरै छ, अरूको भन्ने कि आफ्नो,
जसको अब सेफ बस्न चाहनुहुन्छ भने आफ्नो भने पनि भयो, अलिक अरूको भन्दा झन् हामी खुसी
त्यो त धेरै छ, त्यो त अब अरूको त अब झन् त्यो अलमोस्ट नै छ, त्यस्तो त्यो धेरै नै छ, त्यो चर्चित भइरहेको हुन्छ होइन, भाइरल भन्छ त्यो त।
भन्ने एउटा नाम।
अब अरूको त फेरि इन्डिकेट गर्दाखेरि फेरि चित्त दुखाउने होला नि, तर अलमोस्ट नै अब त्यो चलिरहेको हुन्छ, आफूलाई मनबाटै त्यो मनले मानि नै रहेको हुँदैन क्या त्यो भाइरल भने त ज्वरो त मलाई त्यो झट्ट याद आएन आउन चाहिँ, तर अब भनौँ न त्यो एउटा जिउँदै तिमीले जलायो मलाई भन्ने गीत थियो होइन, त्यो मान्छेले प्राय सबैले मन पराउँथ्यो भेट्नेहरूले, मलाई ठिकै लाग्थ्यो कि खास त्यो त्यस्तो एकदमै सबैले त्यो मन पराउनु पर्ने हो जस्तो चाहिँ लाग्दैन थियो।
आफ्नो भन्नु झट्ट याद आएन है।
जिउँदै तिमीले जलायो मलाई भन्ने एउटा गीत याद आयो मलाई।
र हजुरको तिनवटा अल टाइम फेभरेट सङ, यो चाहिँ इन्डियन, नेपाली, हिन्दी, के अरे हिन्दी नेपाली जे भए पनि हुन्छ, इङ्ग्लिस।
बुवाको फर्स्टमा त बुवाकै हो, हजार सपनाहरूको माया लागेर आउँछ। अनि त्यसपछि दोस्रो भनेको चाहिँ जगजित सिंहको यो के अरे हो कागज की कस्ती बारिशका पानी होइन, एउटा त्यो भयो। अनि तेस्रो भनेको मलाई के अरे गुलाम अली खान साहबको त्यो चुपके चुपके रात दिन।
र हजुर भोलि बिहान उठ्नुभयो र आफू प्रधानमन्त्री केपी ओली बन्नुभएको रहेछ भने चाहिँ के गर्नुहुन्थ्यो सबैभन्दा पहिला?
पहिलो 80 करोड राहत बाँडिदिन्थेँ।
यी सिङ्गरहरूलाई सिङ्गिङको हिसाबमा हजुरले रेट गर्नुपर्नेछ। फर्स्ट नाम Sugam Pokharel, second Pramod Kharel, third Bipul Chhetri, fourth Adrian Pradhan र 5 Amrit Gurung.
First Sugam Pokharel, second Adrian Pradhan, third Pramod Kharel, fourth के अरे अमृत गुरुङ र लास्टमा चाहिँ विपुल छेत्री, होइन?
ऱ्यापिड फायर विथ स्वरूप दाई। स्वरूप दाई, तपाईँको बारेमा यस्तो तीनवटा कुराहरू जुन चाहिँ आम दर्शक श्रोताहरूलाई थाहा छैन।
म कम्प्लिट लेफ्टी हो, मेरो लेफ्ट पार्ट मात्रै चल्छ। एउटा चिज मात्रै म राइटले गर्छु, त्यो गिटार बजाउने काम मात्रै राइटले गर्छु, अरू सब पार्ट लेफ्टले गर्छु एउटा चिज। अर्को म एकदम राम्रो फुटबल प्लेयर हो, त्यो पनि दर्शकहरूलाई थाहा छैन। र अर्को म नेभर सेकेन्ड, कहिले पनि जीवनमा पढाइमा सेकेन्ड नै नभएको मान्छे हो। तिनवटा चिज चाहिँ सम्भवतः दर्शकहरूलाई थाहा नहुन सक्छ।
खालि फर्स्ट।
फर्स्ट एउटा राम्रो प्लेयर र अर्को लेफ्ट, मेरो पार्ट चाहिँ देब्रे पार्ट चल्छ बढी।
र लकडाउन खुल्ने बित्तिकै चाहिँ हजुरले सबैभन्दा पहिला कसलाई भेट्नुहुन्छ र कहाँ जानुहुन्छ?
म त्यो नेवारी फुड खान चाहन्छु, जहाँ जसलाई भेटे पनि त्यो नेवारी फुड जुन चाहिँ हाम्रो टिपिकल काठमाडौँको टिपिकल नेवार कम्युनिटीमा पाउने नेवारी फुडहरू जुन हुन्छ, स्पेसली छोएला, बारा वो भन्छ, बारा, यो चाहिँ कहिले खोल्ला र त्यो चाहिँ अलिकति एकदमै पिरै हुने गरेर कानबाट धुवै निक्लिने गरेर खान मन छ मलाई।
र अर्को क्वेसन, हजुरहरूसँग भएको एउटा हजुरसँग स्वरूप दाईसँग भएको एउटा यस्तो क्वालिटी जुन चाहिँ सत्य दाईसँग छैन।
त्यो दूरदर्शिता, यसले फ्युचरै याद गर्दैन। मैले चाहिँ कुनै पनि मान्छेसँग सङ्गत गर्न पर्यो, कुनै चिजहरू गर्न पर्यो भने मैले फ्युचरमा यसले हामीलाई धोका देला, योसँग सङ्गत गर्नुहुन्छ हुँदैन भन्ने चिज कहिले पनि फरक खाँदैन क्या। त्यो भएर अलिकति फार साइटेडनेस चाहिँ सत्यमा कम छ ममा।
र सङ्गीतमा कला क्षेत्रमा नलाग्नु भएको भए चाहिँ आज स्वरूपराज आचार्य के गरिराख्नु भएको हुन्थ्यो?
फुटबलर एकदम राम्रो फुटबल खेल्थ्यौँ सत्य र म नै। हामी सम्भवतः हामीसँग खेल्ने साथीहरू अहिले कोच छन्, कतिपय कति राष्ट्रिय ए डिभिजनमा पनि खेल्नुभयो, कतिपयले सन्यास लिइसक्नु भएको छ, कोच हुनुहुन्छ। हामी सम्भवतः एकदम कम्प्लिटली नै आफ्नो जीवन अहिले सङ्गीतमा समर्पित गरे जस्तो फुटबलमा समर्पित गर्थ्यौँ होला।
र हजुरको तीनवटा अल टाइम एकदम फेभरेट गीत?
जहाँ छन् बुद्ध कहाँका बुवाको, र तपाईँको अङ्ग्रेजीमा मलाई अल टाइम फेभरेट चाहिँ मेरो इगल्स ब्यान्डको होटल क्यालिफोर्निया। मलाई त्यो एभ्री टाइम एनी टाइम जहिले सुने पनि त्यो त्यत्तिकै फ्रेस लाग्छ। र अर्को मलाई हुन त धेरैजना हुनुहुन्छ अहिले, अब ठ्याक्कै भन्दाखेरि मलाई चाहिँ हरिहरन साहबको तुहिरे तुहिरे भन्ने बम्बे भन्ने मुभीको गाना, त्यो पनि एकदमै अल टाइम फेभरेट हो।
चर्चित भएको गीत तर आफूलाई मन नपरेको गीत?
त्यस्तो छैन, किनभने मलाई मन नपरिकन गाउँदै गाउँदैन।
भोलि बिहान उठ्नुभयो र प्रधानमन्त्री केपी ओली बनेको आफूलाई पाउनुभयो भने के गर्नुहुन्थ्यो सबैभन्दा पहिला?
अहिले यो प्रदेश सरकार र स्थानीय सरकार भन्ने जुन छ भन्ने जस्तो भएको छ हाम्रो देशमा, यो प्रदेश र स्थानीय सरकारलाई अथवा यो ठाउँ ठाउँमा च्याउ जसरी खुलेका यो टोल सुधार समिति भन्नेहरूले आफ्नो टोलमा कतिजना दैनिक मजदुरी गरेर खाने व्यक्तिहरू छन्, कसले खान पाइरहेका छैनन् कि छैनन् भन्नेलाई उचित आँकडा निकालेर मलाई एज सुन एज पोसिबल एक घन्टाभित्रमा उचित आँकडा सबै सातैवटा प्रदेशको निकालेर उनीहरूलाई राहतको व्यवस्था गर्नु पर्यो, इमिडिएटली घाँस बाँस कपासको व्यवस्था गर्नु पर्यो भनेर तुरुन्त एक घन्टाभित्रमा चाहिँ नि हुने गरेर निर्णय म गर्छु।
आस्था राउत फर्स्टमा, इन्दिरा जोशी, मेलिना राई, अन्जु पन्त र Abhay Subba.
First Anju Pant, second Melina Rai, थर्डमा मलाई मनपर्ने अभया दिदी, अभया सुब्बा, अनि फोर्थमा इन्दिरा जोशी, फिफ्थमा Aastha Raut।
Aastha Raut. Thank you so much. र यो ऱ्यापिड फायरको विनर चाहिँ सत्य दाई, म एकदम सरी, मलाई लाग्छ स्वरूप दाईले धेरै राम्रो गर्नुभयो। सो हुन त यो गिफ्ट घरमै आउँछ,
हुन्छ, दुईजनालाई घरमा फेरि मैले अगाडि पाइसकेँ नि त।
घरमै आउँछ, बाँडीचुडी खानु होला, अर्ग्यानिक भेजिटेबल फ्रुट्सहरू। र अन्तिममा जाँदा जाँदा एउटा मिठो गीत सुनाउन दाई दुवैजनाबाट।
अस्तिको गाना सुने नाच्यौँ भने
हुन्छ।
नआत्तियौ केही समय अझै, समस्या यो सकिनेछ। मिलेर लडे, डटेर खटे, सुनौलो बिहानी फर्किनेछ, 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 फर्किनेछ।
Thank you so much, हजुरहरूले समय निकालिदिनु भयो, यहाँ आइदिनु भयो।
eDewa Super App presents Lockdown Rendezvous with Sampada. Title sponsor, eDewa Super App. Powered by Mato. Newsgram, supported by Sasto Deal, Sulabh Health, Bharyang Ventures, and Orca Socials.